आज चाहिँ हाम्रो युथ भाइ बहिनीहरूले चाहिँ यहाँ झालमुरी बनाएर बेचेको थियो युथ फन्डको लागि है।
यो सुरुवाल पनि एकदमै लामो थियो है। साथीहरू केवाइसी पनि अपडेट गरिसकेँ हो। खाइरह साथीहरू।
यो चाहिँ मैले मासुलाई मजाले फ्राई गरेको छु, पर्कको मिट, डल्ले खुर्सानी, ए हिमालको सब्जी अरे यो चाहिँ।
Hello guys, welcome back to my YouTube channel Sikkim Moms Vlog. आज चाहिँ सन्डे, म चर्च आएको छु अनि भ्लग स्टार्ट गर्दैछु। अनि मास्क लगाएको देख्नुहुँदैछ तपाईँहरूले। कोभिड एकदमै बेसी हाम्रो सिक्किममा गान्तोकमा बढेको छ भनेर सुन्यो है। अनि हाम्रो चाहिँ फादरले चाहिँ अब प्रिकसनको लागि हरेकजनाले मास्क लगाएर आउनु भनेर भन्नुभएको थियो। त्यस कारणले आज हामी मास्क लगाएर आएका छौँ। अनि हाम्रो सेन्ट थोमस स्कुलमा पनि दुईजना स्टुडेन्टलाई कोरोना भएछ है। त्यस कारणले पनि आज हामीले यसरी मास्क लगाएको। ल त आजको भ्लग स्टार्ट गरिसकेको छु, तपाईँहरू मसँग रहनुहोला। अनि आज चाहिँ पेन्टेकोसको पर्व, पवित्र आत्माको पर्व।
आज चाहिँ हाम्रो युथ भाइ बहिनीहरूले चाहिँ यहाँ झालमुरी बनाएर बेचेको थियो युथ फन्डको लागि है। अन्त मैले पनि किनेर खाइसकेको छु है। एकदमै मिठो भयो हो। युथहरूले झालमुरी बनाएर बेचेको थियो, एकदमै मिठो भयो, टेस्टी भयो है। अनि युथहरूलाई अझै पनि इन्करेज गर्दछु, अझै यसरी यो फन्ड बढाउनुहोस् भन्न चाहन्छु। अनि यहाँ चिया पनि बेचिरहेको छ हाम्रो युथ भाइ बहिनीहरूले है। अनि यो चाहिँ बुजुर्ग बाजे बोजूलाई चाहिँ तीर्थयात्रा लानुको लागि चाहिँ हाम्रो युथहरूले फन्ड कलेक्सन गर्दैछ आफ्टर चर्च। कस्तो भयो झालमुरी, मिठो भयो? सुपर। हाम्रो युथ भाइ बहिनीहरूले मिठो बनाएछ। हाम्रो युथ भाइ बहिनीहरूले एकदमै टेस्टी मिठो बनाएछ है। शुभम भाइ मिठो भयो? ल मिठो भयो, एकदम मिठो भएछ है। है। अन्त अझै मिठो बनाइदियोस् है। ल thank you Shubham भाइ। ल thank you. बिचरा झोरा खोजेर ल्याइदिनु भएछ। Thank you so much है। ल त सृजु बहिनी बाई बाई।
यहाँ चाहिँ हाम्रो फोटो सेसन चल्दैछ साथीहरू।
उफ साथीहरू गरम भयो, घर आइपुगेँ हो। चिसो जुस पिउँदैछु, अघि झालमुरी खाएको थियो हो। कस्तो गरम भयो आमामामा, थट्टेरिको घाम चाहिँ नि बाहिर यस्तो चर्केको छ, हेर्नुहोस् न। आँखा चिमुने घाम लागिरहेछ बाहिर। यति बेला चाहिँ मजाले लुगा धोएर सुकाउनु पाएँ त। आम्मामा हेर्नुहोस् ल बाहिर। उफ आँखै चिमुने घाम लागिरहेछ है साथीहरू। साथीहरू तपाईँहरूलाई मेरो यो कुर्ता कस्तो लाग्यो? यो बौला चाहिँ यति लामो लामो थियो नि त, अन्त फेरि हङल्याङ हङल्याङ थियो, त्यसले गर्दा चाहिँ मैले यो क्वार्टर छोटो बनाएको। हेर्नुहोस् न, यो सुरुवाल पनि एकदमै लामो थियो है, यो एकदम लामो थियो, हिल जुत्ता लगाउँदाखेरि पनि एकदमै झोलिने खालको थियो। यसलाई मैले काटेर छोटो बनाएको। अनि यो बडी त झन् पुरै काटेर फ्याँकेँ नि, डबल एक्सेल रहेछ, त्यस कारणले एक्सेलमा बनाएँ। ओह कस्तो गरम भयो भने नि आम्मा तट्टेरिका। अब लुगा फेर्छु, त्यहाँदेखि चाहिँ दिउँसोको लन्च खान्छु। मेरो बिता आज हुनुहुन्न, उहाँ पाक्योङ जानुभएको छ हो। अनि म चाहिँ अब खाना बनाउँछु, त्यहाँदेखि खाना खानेछु, त्यहाँदेखि चाहिँ एकछिन घरको कामहरू गर्छु, रेस्ट गर्छु, त्यहाँदेखि चाहिँ बेलुका बिङसी प्रेयरमा जानेछु साथीहरू।
आया थाकेर हत्तु हैरान भयो। आज यहाँ कति दिन बादमा आरिथाङ आएको छु साथीहरू। पहिला आजभन्दा 20 वर्ष अगाडि हिँडेको सुन्दर होटल बनाएको रहेछ।
पसिना खलखल भएर फर्किँदैछु र आज चाहिँ म यहाँ प्रार्थनामा गएर फर्किँदैछु तल। पुरा पसिना खलखल भएछ नि।
म यहाँ लुपभित्र बस्दैछु साथीहरू। यहाँ चाहिँ हाम्रो चित्रे दिन उकालो कालिम्पोङ जाँदाखेरिको छ नि यो सेलरोटी गोलाइ, त्यस्तै छ यहाँ पनि हाम्रो आरिथाङको बाटोमा, गान्तोकको बाटोमा। यो टर्निङमा बिचरा यो गाडी घुमाउनु साह्रो पऱ्यो। आया गरमले अप्प भयो। यो टर्निङमा हिँड्नु साह्रो छ। उफ, गरमले हप्प भयो। आम्मामा, पानी पर्छ भनेर सुर्ताले छाता पनि बोकेको थियो, भन्न पानी चाहिँ परेन। उफ, यो गोलाइमा आइपुगेँ म, यही गोलाइ हो। यहाँ मुनि चाहिँ टर्निङ छ नि त साथीहरू। ए सेलरोटी गोलाइ, सेलरोटी गोलाइ। अब म यहाँ हाइवे निस्किनु आँटेको छु। आया, उफ, गरमले अफप भयो, हप भयो गरमले। हाइवे आइपुगेँ। सेरे पन्जाब यही होटलले गर्दा फेमस छ नि त यो जग्गा चाहिँ। यो जग्गाको नाम चाहिँ खास अर्कै राखेको छ, तर यो होटल उहिलेदेखि भएको कारणले यो जग्गालाई सेरे पन्जाबै भन्छ है। त्यही कारण चाहिँ यो जग्गालाई चाहिँ अस्तिको ब्लगहरूमा मैले सेरे पन्जाबमा म पन्जाब नेसनल ब्याङ्कमा गएको भनेको थिएँ नि, यही होटलले गर्दाखेरि चाहिँ यो नामकरण भएको छ। खास चाहिँ यो जग्गाको नाम चाहिँ अर्कै हो। आम्मामा, छिर्नु साह्रो पऱ्यो, छिर्नु मुस्किल पऱ्यो। टुरिस्टहरू आएको आएकै छ, टुरिस्ट आएको। ओह, ए पन्जाब ब्याङ्क यहीँ छ, आइपुगिहालेँ। लु अब म चाहिँ हाइवे आइपुगेँ। अब चाहिँ लालबजार जान्छु, लालबजारदेखि ट्याक्सी पक्रेर घर जान्छु साथीहरू। पसिना त हेर्नुहोस् न, तप तप। आज दिन निकै गरम थियो, अहिलेसम्म गरमै छ। उफ, यहाँ चाहिँ ठुलो मानी बनाएको छ साथीहरू, मानी बनाएको छ ठुलो। यहाँ हेर्नुहोस् न कत्रो अग्लो बिल्डिङ छ यहाँ, गुरुटासी गेस्ट हाउस। यहाँ तल चाहिँ मन्दिर धारा छ है साथीहरू। गरम गरम पुरा भयो पुरा। साथीहरू अहिले चाहिँ म यहाँ धागो किन्नु आएँ हो। धागो प्लस यो मलाई पर्दाको रिङ चाहिरहेको थियो, पर्दाको रिङ किनेँ हो। पसिना चाहिँ हेर्नुहोस् न, पसिना यस्तो प्रकारको आइरहेछ। यहाँ चाहिँ सबै धागोहरू पाउँछ नि त, यस्तो छ। यहाँ चाहिँ सबै कटिङ टेलरिङको मेटेरियल्सहरू सबै पाउनुहुन्छ यहाँ चाहिँ। निस्केको बजार आएको बेलामा किनिहालेको नि, घरिघरि आउनु भ्याउँदैन, त्यस कारणले चाहिँ किनिहालेको। अब चाहिँ बाथरुम स्लिपर किन्नु जान्छु साथीहरू म। यहाँ चाहिँ मिठो रोल हाउस छ है साथीहरू। यहाँ चाहिँ एकदम मोमो रोल हाउस रोल पाउँछ, एक रोल भेज रोल। अब चाहिँ एकछिन लाल बजारभित्र पस्छु म। लाल बजारभित्र चाहिँ किन पस्छु भन्दा चाहिँ चप्पल किन्नु, बाथरुम स्लिपर। मान्छेको भिड होला हौ, कसरी पस्नुपर्ने। उफ, पुरा गरम भयो। घरमा आएर लुगा पनि फेरिसकेँ। लाल बजारबाट चाहिँ चप्पलसँग चाहिँ मैले यो बिटरुट किनेँ। एउटा बिटरुट नै आधी केजी रहेछ साथीहरू। यो चाहिँ एक पावा अलिक बेसी रहेछ हो। यो चाहिँ 40 रुपिसको अरे। एउटा यो लिएर आएँ। अनि यहाँ घरमा आएर मेरो बीको लागि चिया बनाएँ। मलाई साह्रै बेसी गरम भएर जुस है। मेरो बी पाक्योङ जानुभएको थियो भनेर तपाईँहरूलाई अघि भनेँ नि मैले। अनि उहाँले चाहिँ के ल्याउनु भएछ हेर्नुहोस् न, नमस्ते बन लिएर आउनुभएछ। नमस्ते बन। अनि यो नमस्ते बन सँगसँगै चाहिँ मेरो बीले चाहिँ पाक्योङबाट एक रास सब्जी पनि ल्याउनु भएछ हो। बडीले पठाइदिनु भएको अरे लसुन। हेर्नुहोस् न, अहिले लाल बजारबाट झन्डै किनेको मैले, मनमा सोचेँ आज पाक्योङ जानुभएको छ उहाँ चाहिँ ल्याउनुहुन्छ होला सोचेँ हो। साँच्ची नै ल्याउनु भएछ एक बिटा लसुन। फ्रेस इस्कुस यो नानाहरूको घरबाट हो।
मेवा, यो चाहिँ मुनु दिदीले पठाइदिनु भएको छ मेवा हो। ए यो बेलायती के पो थियो उयो रहेछ। अन्त अर्को सब्जीहरू चाहिँ के छ ग्रिन? ए इस्कुसको मुन्टा रहेछ नि।
लेकको साग।
लेकको साग पनि छ त्यहाँ। लेकको साग चाहिँ कस्तो हुन्छ हौ?
मलाई पनि थाहा भएन। त्यो चाहिँ खाएको छैन। त्यो पुरानो
ए सिमी पनि रहेछ, डल्ले खोर्सानी पनि पठाउनु भएछ। आमा बैगुन, आमा आमा, यो नानाको घरमा फलेको है।
अस्ति बनाएको थिएँ नि मोमो, फ्रोजन मोमो पठाउनु पर्यो भनेर सोच्दै थिएन। चर्चमा बसिरहेको बेलामा याद आयो, तर के त्यति मोमो कसले खाने, कसले हेर्ने हुन्थ्यो होला नि। तर पनि अब
उयो भएको के भन्छ, यससँग मात्रै त छ खायो भने।
पर्क मोमो नानाले खाँदैन,
खान्छ नि होइन, खान्छै खान्थ्यो त्यसले त यसको टुङ्गो
त्यही त पठाइदिनु। चर्चमा बसिरहँदा पो झसङ्गै याद आयो, कस्तो बिर्सेको। साथीहरू तपाईँले देख्नुभएको यो साग मैले त कहिले नखाएको, यो पहिला डुक्कु खाएको जस्तो लाग्छ, यस्तो खाएकोमा डुक्कु पनि खान्छ है यस्तो।
खान्छ नि।
Hello everyone, good afternoon. आज चाहिँ गान्तोकको मौसम चाहिँ यस्तो गरम छ है, हेर्नुहोस् है, आमामामामा यति बेसी गरम। म चाहिँ यहाँ माथि चिल्ड्रेन पार्कमा आएको छु है, हाम्रो नेसनल फ्ल्याग कत्रो ठुलो कन्स्ट्रक्सन चल्दै रहेछ यहाँ त, साह्रै डेभलपमेन्ट एरिया। यस्तो गरम भइरहेछ साथीहरू, आम्मा पसिनाको धारा बगेर आज यहाँ। एकछिन आज यहाँ आउने काम परेर आज म यहाँ आइरहेको छु साथीहरू। अनि तपाईँहरूलाई पनि यहाँको झलक, कतिजना यहाँ आइपुगेको छैन होला अहिले है, भिजिट गर्नु भ्याउनु भएको छैन गान्तोक है। माथि टिएनए स्कुल परिसर देख्नुहुँदैछ। यो चाहिँ टिभी टावर पनि पहिला जस्तो छैन। हामी पाक्योङबाट बाल्यकालमा यो टिभी टावर देखिपठाउँथ्यो, योपालि त छुट्टै बनाएछ मलाई लाग्दो। हाम्रो यादहरू जोडिएको छ यो टिभी टावरसँग चाहिँ। यस्तो बेसी गरम, यस्तो बेसी गरम भइरहेछ आज चाहिँ, आमामामामा यस्तो बेसी गरम भइरहेछ कि उफ। यहाँ एक दुईवटा सपिङ गर्न आएको है, अनि ब्याङ्क आउने काम थियो है, र हजुरहरूलाई पनि यहाँ घुमाउने मौका पाएँ। मेरो हजुर बल्ल बल्ल आज केवाइसी गर्न आइपुगेँ म, पसिना खलखल भएर। भन्ने भयो साथीहरू। केवाइसी पनि अपडेट गरिसकेँ हो, अब फेरि गएको, अब चाहिँ हिँडेर घर जान्छु। साह्रो गरम भयो, अब यो स्टेप हिँडेर तल रुची निस्किन्छु हाइवे, त्यहाँदेखि त्यसै त्यसै जान्छु हिँडेर। ओ ऊ माथिबाट ओह्रालो जानु पऱ्यो भनेको त ऊ माथिसम्म उकालो हिँड्नु साह्रो पऱ्यो मलाई। बरु यहाँबाट ओह्रालो जान्छु, त्यसै त्यसो हिँड्छु। यस्तो गरम आम्मामामा थट भरे चाहिँ मुसलधारे पानी पर्छ होला हौ जस्तो लाग्नु थाल्यो, साह्रो परेछ, मुस्किलै पऱ्यो गरम चाहिँ आज चाहिँ। थट पानी चाहिँ नपरोस्, मुसलधारे पानी चाहिँ नपरोस्। थट हाइवे आइपुग्नु आँटेँ। आमामामा जङ्गल, छाता छिरेन मेरो, ए तारले गर्दा छाता छिरेन त। आइपुगेँ म हाइवे। ओ गरम, आइपुगेँ साथीहरू हाइवे। अब चाहिँ त्यसै त्यसो हिँड्छु। आमामामामामा कम्ती जाम होइन साथीहरू। तेर्सो आउनेमा चाहिँ म ट्याक्सीमा चढेको भए पनि नि म यति बेला जाममै हुन्थेँ रहेछु। हिँडेर आउँदाखेरि त मान्छेको त जाम भयो साथीहरू। यस्तो साह्रो गरम भयो कि जुस पिउनु आँटेको छु साथीहरू। स्ट्र लगाएँ कि भनेर चम्ची पो लगाएछु। यस्तो गरम भयो आमामा, जाममा चाहिँ सानो फसेन नि हौ, मान्छेको जाममा पनि फसेँ साथीहरू। आज यहाँ मनन केन्द्रमा के प्रोग्राम हुँदै रहेछ, बाप्रे यति बेसी। अलिक हावा आउँछ। जुसमा एक दुईवटा मिन्ट पनि टिपेर हाल्नु पऱ्यो। एक दुईवटा मिन्ट टिपेर लाउनु त यहाँ।
मिन्ट ओ सफाइ होला हौ, यस्तो गरम भयो नि साथीहरू, पुरा गरम भयो, पसिना खलखल हेर्नु साथीहरू। साथीहरू बल्ल शीतल भयो नि हौ, दिउँसो त गरमले झन्डै मऱ्यो नि हौ। एकछिन आएर रेस्ट गरेँ हो, किनभने आज म टाढो गएको थिएँ नि त, निकै टाढो गएको थिएँ हिँडेर, एक ठाउँ जानु थियो। अनि त्यहाँबाट फर्केर फेरि बजार गएँ, बजारदेखि माथि टिबेट रोड गएँ हो। फर्स्टमा बजार, त्यहाँदेखि फर्केर बजार गएँ। बजारमा चाहिँ के पो थियो यो मेरो ब्याङ्कमा जानु थियो, ब्याङ्कमा गएर काम सकेँ। त्यहाँदेखि टिबेट रोड जानु थियो, तपाईँलाई मैले अघि देखाइहालेको छु है। टिबेट रोडमा गएर केवाइसी गरेर फेरि हिँडेर आएँ नि त, गरम चाहिँ यस्तो थियो। अनि यस्तो बेसी थाकेको छु, खुट्टा दुखेर कटकट हो। अन्त यो रोलमा खुट्टा पुरा मसाज गरेँ, त्यहाँदेखि चाहिँ म एकछिन सुतिदिएँ। अन्त अहिले उठेर चाहिँ म पानी पिउँदै हो, अलिक शीतल पनि भएछ। अनि मेरो एकजना बहिनी आउनुभएको थियो अस्ति, बहिनीले मलाई मफिन ल्याइदिनु भएको थियो नि त, यो मफिन ल्याइदिनु भएको थियो, यो मफिन खाँदै बसिरहेको छु पानीसँग। अनि यहाँ मेरो दिदीले हिजो ल्याउनु भएको यो पनि खाँदैछु, नमस्ते बन पनि। अनि अघि पर जाँदाखेरि चाहिँ मैले जङ्गली माटो र नि उयो पनि ल्याएको छु, के पो पत्करहरू पनि लिएर आएको छु हो। त्यो लगाएर चाहिँ म यहाँ मेरो साथी हना दिदीले डल्ले खुर्सानीको बिउ दिनुभएको छ, त्यो पनि रोप्नुपर्ने छ साथीहरू। पुरा भोक लाग्यो, त्यही कारण यो खाएको, शीतल भयो अहिले त। कति बज्यो त्यो चाहिँ थाहा भएन, मेरो घडी चार्जमा लगाइरहेको छु। आजको घामले हेर्नुहोस् न साथीहरू, यी घडीको दाग भएको ठाउँमा सेतो, हेर्नुहोस् न, यी सेतो, हेर्नुहोस् न सेतो। आमामा घाम चाहिँ लागेको नि त साथीहरू आज चाहिँ। नमस्ते भन्। ए मेरो दिदीले हिजो पाक्राङबाट गाईको पिसाब पनि लिएर आउनु भएको थियो सब्जीसँग। उसले एक जर्किन हरियो जर्किनमै लिइराख्नु भएको रहेछ। अस्ति 3-4 दिन अगाडि मैले लसुन रोपेको थिएँ, अन्त धनियाँ पत्ता र त्यो सर्सो छरेको थियो नि, पलाउनु पनि थालेछ। ए लसुन पलाएको हेर्नुहोस् न, लसुन हो सर्सो पलाउनु थालेछ, हरियो हरियो आउनु थाल्यो हेर्नुहोस् है। ए यहाँ सानो टमाटर फलिरहेछ कि, यो टमाटरको लागि चाहिँ नि यो पट भएन, सार्नु पऱ्यो आज। अघि मैले ल्याएको पत्कर र माटो चाहिँ यहाँ चाहिँ साथीहरू, पत्कर हो माटो, यो छाता पनि राखिहाल्नु पऱ्यो। अघि त गरमले छाता राख्ने शक्ति पनि हराएको नि त हौ साथीहरू। छाता राख्ने शक्ति, जुत्ता खोलिरहेको छु, जुत्ता मैला भएछ, सफा गर्नुपर्ने छ, मैला भएछ, जुत्ता पनि राखेँ हो। अब चाहिँ म
यो पत्कर र माटो तल लान्छु। अघिको गरमले चाहिँ नि केही गर्नु नसकेको। अब चाहिँ अलिकति यो पत्कर र माटो मिसाएर खुर्सानी रोपिहाल्नु पर्यो। डल्ले खुर्सानी। ल त साथीहरू, कोही बेला चाहिँ मर्निङ वाक जाँदाखेरि पनि लिएर आउँछु यस्तो पत्करहरू हो। अब यो चाहिँ म गन्यौलाको लागि त्यहाँ बाल्टीमा हाल्नेछु, पर बाल्टीमा। अनि यो माटो मिसाउँछु म। अब यो माटो मल अनि यो टमाटर चाहिँ सार्छु। तर टमाटर सार्नुको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ मेरो यो अस्ति किनेको गमला थियो नि, यो चाहिँ छेर पारेको छैन, यो छेर पारिहाल्नेछु। दुईवटा यो छेर पार्नेछु। जुन दाग दाग देख्नुहुँदैछ नि, त्यो दाग दागमा चाहिँ छेर पार्ने। ल साथीहरू, छेर पारेर पनि लिएर आएँ, छेर पनि पारेँ। अब चाहिँ फटाफट रोपिहाल्नेछु। विशेष यहाँ गन्यौलामा हालिदिइहाल्छु। किचन गार्बेजहरू भक्कु लगाएको छु, तर भुसुना पुरा उठ्दो रहेछ हौ। यहाँ फेरि के पलाएछ, ए वाटरमेलन। किचन गार्बेजहरू लगाएको छु, कुहिँदै रहेछ, धेरै छ यहाँ। यसमै हालिदिन्छु पत्कर चाहिँ। अब फर्स्टमा चाहिँ म यो टमाटर सारिहाल्छु, किनभने टमाटर चाहिँ फल्दैछ त, यो टमाटर चाहिँ फल्दैछ। अब एक दुई दिनमा टमाटरको दाम पनि पुरा बढ्छ हो, त्यसले गर्दा चाहिँ यो टमाटर चाहिँ उखालेर सारिहाल्छु। यसरी भने नत्र भने त हेर जरा बेसी भएर अलिक मुनिको चाहिँ माटो निकालिदिन्छु यसरी, इस तरह से निकाल देंगे। अलिक गहिरो बनाउनु पर्यो। अब यहाँ आलु पनि छ हो, अब आलु त उखालेर फ्याँक्ने थाहा छैन, फल्छ कि भन्ने आशा कि आलु र आलु चाहिँ निकालिदिउँ हो, आलु चाहिँ निकालिदिनु पर्यो। आलु त किन कामको हुन्छ यो अक्सिजन आलु। टमाटर चाहिँ बरु राखिदिन्छु।
यो टमाटरको बोटमा एउटा सानो खोर्सानी चाहिँ रोपिदिन्छु। यहाँ खोर्सानी त सुकिसकेको छ हौ आजको घामले। पानी त लगाएको थिएँ मैले यहाँ। र।
रोपी पनि सकेँ, अँध्यारो न अँध्यारो पनि भयो, सबै रोपेँ। सारे पनि पानी पनि लगाइसकेँ मैले। उफ साथीहरू, गाईको गौत त पुरा गनायो, सबै पानीमा मिसाएर सबैमा स्प्रे गरेको लगाइदिएको कि पुरा गनायो। आम्मामा। अहिले चाहिँ हामी यहाँ वाइवाई साधेर खाँदैछौँ। खाइरह साथीहरू। अनि निम्बु चम्ची पनि ल्याउनु पर्ने रहेछ एउटा है, बि उगेन नि। बाहिर बसेर खाएको हामीले जुन। ए हिमालको सब्जी अरे यो चाहिँ तपाईँहरू को कसले खानुभएको छ? आज चाहिँ म यो पकाउन आँटेको छु है। तपाईँहरूलाई अलिक क्लोजबाट देखाइदिएको नि हो, कतिजनाले देख्नु पनि भएको छैन होला भनेर हो। ए यो सागलाई चाहिँ के साग भन्छ त्यो चाहिँ मलाई याद छैन, तपाईँहरूले कमेन्ट गरेर भन्नु होला भन्न चाहन्छु। अब चाहिँ म यहाँ बेलुकाको डिनरको लागि यो सब्जी पकाउन लागेको छु। यो सब्जीको नाम चाहिँ के हो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् ल, मलाई याद चाहिँ छैन। यो चाहिँ हिमालको साग अरे हो। अन्त मेरो आमाजु मुनु दिदीले पठाइदिनु भएको पाक्योङबाट। यो पकाउनु लागेको छु साथीहरू। मजाले अब धुन्छु, छम छम धुन्छु, त्यहाँदेखि चाहिँ काटेर पकाउने छु। अब चाहिँ यो कराईमा लगाएर मजाले छम छम धुन्छु। यो इस्कुसको मुन्टाहरू अरू सब्जीहरू चाहिँ सबै राख्ने छु, भोलि पर्सितिर खानेछु। मैले सब्जी मजाले धोएर काटी पनि सकेँ। प्याज र टमाटर पनि रेडी बनाइसकेँ। लसुन र अदुवा पिसेको छु। कराई पनि खाइसकेको छ। अब पानी तेल लाउँदैछु। अब चाहिँ मसला तातिसकेको छ, साग लाउँदैछु। अब मजाले छोपिदिन्छु।
मासुलाई मजाले फ्राई गरेको छु, पर्कको मिट, डल्ले खोर्सानी र लसुन पिसेको छु। राइस भइगयो। अनि अघिको साग हेर्नुहोस्, अनि काँक्रा प्याज, डल्ले खोर्सानी। साथीहरू अब चाहिँ खानु पनि थालेको है, एकदम मिठो। अलिअलि हो के हेर्नुहोस् त तितो रहेछ। यति देखाउँदै आजको भ्लगमा यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Good night.